हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ मैले यहाँहरूलाई काठमाडौँको बसन्तपुर स्थित यो हनुमान ढोका दरबार स्क्वायरमा आइसकेपछि यस हनुमान ढोका दरबार स्क्वायरमा रहेका ऐतिहासिक कुराहरू के के छन् त त्यस विषयमा म यहाँहरूलाई जानकारीका साथै सम्भव भएसम्मका ऐतिहासिक धार्मिक कुराहरू के के छन् त्यो देखाउने प्रयास गर्नेछु। यो भिडियो हेर्दै गर्नुहोला है त। यो हनुमान ढोका दरबार स्क्वायरमा यी बनेका दरबार। यस दरबारमा प्रवेश गर्नुभन्दा केही अगाडि दायाँ बायाँ विशाल सिंहका मूर्तिहरू यहाँ रहेका छन्। र यस हनुमान ढोका भित्र सङ्ग्रहालय पनि रहेको छ। अब यस सङ्ग्रहालयभित्र प्रवेश गरिसकेपछि त्यहाँ के के कुराहरू देखाउन मिल्छ, के के कुराहरू देखाउन मिल्दैन, त्यो कुराहरू अब भित्रै गएपछि थाहा हुन्छ। यहाँहरूले हनुमान ढोका, हनुमान ढोका, हनुमान ढोका दरबार भनेर सुन्नुभएको छ र त्यस हनुमान ढोकाको दरबार चाहिँ यहाँहरूले देख्नुभएको छैन भने हनुमान ढोका दरबार स्क्वायरभित्र रहेको यी दरबारहरू यस्ता खालका छन्। र यस दरबार स्क्वायरभित्र प्रवेश गरिसकेपछि मैले यहाँ भएका कुराहरूलाई कतिसम्म मिल्छ, सम्भव भएसम्म र मिलेसम्मको जानकारी म गराउनेछु। अत्यन्तै सुन्दर, अत्यन्तै आकर्षक हनुमान ढोका दरबार स्क्वायर। यस हनुमान ढोका दरबार एरियामा घुम्न आउने स्वदेशी पर्यटक होस् या विदेशी पर्यटक होस्, उहाँहरूलाई चाहिने सामान र आफूलाई मन परेको सामानहरू यहाँ हामीले खरिद गर्न सक्छौँ र लिन सक्छौँ। विभिन्न खालका सामानहरू आफूलाई मन परेका र आफूलाई चाहिने सामग्रीहरू पनि यहाँ उपलब्ध रहेको छ। मैले यहाँहरूलाई हनुमान ढोका दरबार स्क्वायरमा भएका दरबारहरूलाई म देखाइरहेको छु। यस हनुमान ढोका दरबार स्क्वायरभित्र हामी आइसकेपछि हामीले यहाँ विभिन्न डिजाइनमा बनेका अत्यन्तै सुन्दर मठ मन्दिरहरू लगायत अन्य विभिन्न धार्मिक कुराहरू अनि अन्य ऐतिहासिक कुराहरू पनि हामी यहाँ देख्न पाउँछौँ। मैले यहाँहरूलाई हनुमान ढोका दरबार स्क्वायरमा आएर त्यहाँ भएका कुराहरूलाई म देखाइरहेको छु। र यहाँ एउटा मन्दिर रहेको छ। हुन त यस ठाउँमा सबै मन्दिरै मन्दिर हो, तर यहाँ विशेष प्रकारको यहाँ मन्दिर रहेको छ। अब यो मन्दिरको नाम त यहाँ उल्लेख भएको छैन, तर यहाँ दायाँ बायाँ विशाल सिंहहरू रहनु भएको छ भने यहाँ माथि यो झ्यालमा अब यहाँ भगवानहरू दुईजना हुनुहुन्छ, उहाँहरूले यहाँ तर निहालिरहनु भएको छ। उहाँको नाम चाहिँ मलाई थाहा भएन, अब थाहा नभएको कुरो भन्न पनि अलिक मिलेन। यो पनि यहाँहरूलाई मैले देखाइरहेको छु। यो माथि झ्यालबाट हेरिरहनुभएका दुईजना भगवान हुनुहुन्छ, यो पनि मैले यहाँबाट देखाएको छु। अनि यस हनुमान ढोका दरबार परिसरभित्र यहाँ अत्यन्तै विशाल एउटा घन्टी पनि यहाँ रहेको छ। अनि यहाँ जुन यहाँ भित्र हुनुहुन्छ नि यो भगवान, यो भगवानको नाम चाहिँ के?
सेतो भैरव भन्छ।
सेतो भैरव हो।
त्यो काल भैरव, उता चाहिँ आकाश भैरव, इन्द्रचोकको।
ए अनि यो के जहिले यो थुनेर राख्ने हो?
यो बिहान बिहान खोल्छ, साँझतिर खोल्छ।
ए साथीहरू खोल्छ। ए यो सेतो भैरव, यो काल भैरव, अनि अर्को
सेतो भैरव चारो आकाश।
आकाश भैरव। ए
अनि त्यहाँ बागमतीमा पछिल्ली भैरव।
ए र मैले यहाँहरूलाई आज जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 24 मा रहेको यो हनुमान ढोका दरबार स्क्वायरमा भएका ऐतिहासिक धार्मिक कुराहरूलाई देखाउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। र यस लुकेका कथाहरू युट्युब च्यानललाई माया गरिदिनुहोला र विभिन्न ठाउँमा भएका ऐतिहासिक धार्मिक कुराहरूलाई म यसै युट्युब च्यानल मार्फत देखाउँदै लैजानेछु। र यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।